विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने, त्यो त एउटा अन्याय हो नि त। सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ, 60 लाखसम्म।
50देखि 60 लाख रुपियाँ पैसा बुझा, 50देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन।
सुरुमा हामी आफ्नो परिचय दिँदाखेरि हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्ज आइओएम को आङ्गिक तथा सम्बन्धन प्राप्त मेडिकल कलेजबाट एमबिबिएस तथा बिडिएस दोस्रो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ छौँ। अनि हाम्रो समस्याहरूलाई सुरुमा राख्दाखेरि हाम्रो समस्याहरू के छ भन्दाखेरि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूमा हामी भर्ना भयौँ एमबिबिएस तथा बिडिएसमा, र भर्ना हुँदाखेरि हामीलाई के सुरुमा जुन भर्ना सम्बन्धी जुन सूचना राखिन्छ होइन, त्यो सूचनामा हामीलाई के भनेको थियो भन्दाखेरि कि तिमीहरूले किस्तामा चाहिँ पैसा चाहिँ तिर्नु, जुन 5 वर्ष जुन हाम्रो कोर्स हुन्छ त्यो सूचनामा चाहिँ हामीले त्यो के भनेको थियो भन्दाखेरि कि तिमीहरूले 5 वर्ष जुन कोर्स हो त्यो 5 वर्ष कोर्समा तिमीहरूले वर्ष पछि तिमीहरूले किस्ता चाहिँ पैसा चाहिँ शुल्क शिक्षण शुल्क चाहिँ तिमीले तिर्नुपर्छ तिमीहरूले। अब हामीले भर्ना चाहिँ भयो, भर्ना भइसके पछाडि हामीले पहिलो वर्षको किस्ता तिर्यौँ, पहिलो वर्ष किस्ता तिर्यौँ, दोस्रो वर्षमा गइसके पछाडि उहाँहरूले बाँकी जति पनि किस्ताहरू छन् उहाँहरूले एकैचोटि माग गरिदिनु भयो। अनि हामी चाहिँ दिन असमर्थ भयो। हामी त्यस पछाडि उहाँहरूले असमर्थ भइसके पछाडि उहाँहरूले हामीमाथि विद्यार्थीमाथि थिचोमिचो दबाब होइन सिर्जना गर्न थाल्नुभयो उहाँहरूले। उहाँको भनाइ के थियो भन्दा तिमीहरूले यदि पैसा सबै जति पनि फी छन् बाँकी त्यो सबै अहिलेको अहिले चुक्ता गरेनौ भने तिमीहरूको इक्जाम रोकिदिन्छु, तिमीहरूलाई हामी इक्जाममा बसाउँदैनौँ। र त्यसको इक्जाम्पल पनि हाम्रै ग्रुपमा कति विद्यार्थीहरू चाहिँ छन् यस्ता विद्यार्थीहरू, यो उहाँहरूले एउटा डर धाक देखाएको मात्रै होइन कि उहाँहरूले साँच्चीकै व्यवहार देखाउनु पनि भएको छ। अब अहिले नाम त्यो विद्यार्थीहरूले भन्दैन, किनभने त्यो विद्यार्थीले नाम नखुलाउनलाई हामीले एउटा आग्रह गर्नुभएको छ त्यो विद्यार्थीले। त्यही भएर त्यो विद्यार्थीलाई कतिसम्म भएको छ भन्दाखेरि समयमा शुल्क नतिर्दा त्यो विद्यार्थीको इक्जाम रोकिएको छ, त्यो विद्यार्थीको लागि त्यो क्लासबाट निकालिएको छ, त्यो विद्यार्थीले अध्ययन गर्न पनि सबै दिएको चाहिँ छैन सेकेन्ड इयर क्लास, त्यतिसम्म पनि उहाँहरूले थिचोमिचो गर्नुभएको छ। अब मेरै उदाहरण लिँदाखेरि म चाहिँ स्कलरसिपको विद्यार्थी हो होइन। अब हुन त हामी चाहिँ अब स्कलरसिपको विद्यार्थीले पैसा चाहिँ तिर्नु पर्दैन, तैपनि उहाँहरूले हामीले दबाब दिएर हामीबाट पनि लाखौँको पैसा चाहिँ असुली गर्नुभएको छ। त्यो हाम्रो आफ्नो चाहिँ पीडा हो। अब समस्या हाम्रो के छ भने अब हाम्रो माग चाहिँ के हो, यसको समाधान के हो र अहिले हामीसँग के के सङ्घर्ष गरेका छौँ, त्यो सबै कुरा अहिले हामी बिस्तारै राख्दै जान्छौँ। सुरुमा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि हामी दोस्रो वर्षमा चाहिँ पढ्यौँ, सुरुमा पैसा चाहिँ हामी 5 वर्ष हामीबाट असुले मेडिकल कलेजको विद्यार्थी के अरे मालिकहरूले, तर हामीले के अरे पढ्न चाहिँ 2 वर्षमा पढ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने कि तिमीले दोस्रो वर्षको इक्जाम 4 पल्ट दिन पाउँछौ रेगुलर सहित, एउटा रेगुलर इक्जाम सुरुमा हुन्छ र त्यस पछाडि 3वटा पूरक इक्जाम हुन्छ, भनेपछि टोटल हामीले उनीहरूले 4वटा इक्जाम दिन्छ। 4वटामा हामीले सेकेन्ड इयर जति पनि इक्जाम पेपरहरू हुन्छन् त्यसमा धेरै सब्जेक्टहरू हुन्छ, सबै यो सब्जेक्टलाई मिलाएर 4-5वटा जुन इक्जाम पेपरहरू हुन्छ, 3वटा इक्जाम पेपर हुन्छ, त्यो 3वटा इक्जाम पेपर हामीले 4 पटकको एटेममा पास गर्नुपर्ने हुन्छ। अनि त्यो 4 पटकको एटिएम चाहिँ उनीहरूले 14-15 महिनामा भटाभट गराएर सघाउँछन्, त्यो एउटा भयो। अब हामीले 4 पटकको इक्जाम दियौँ, 4 पटकमा विशेष परिस्थितिले गर्दा, बबिताले विशेष परिस्थिति किन भन्छौँ भन्दाखेरि सबैको आफ्नो परिस्थिति हुन्छ, कोही पनि विद्यार्थी जानी जानी चाहिँ फेल हुन चाहँदैन होइन। त्यो विशेष परिस्थितिले गर्दा हामी 4 पटकमा पास गर्न सकेनौँ। अर्को सबभन्दा ठुलो विशेष परिस्थिति के थियो भन्दाखेरि विशेष परिस्थिति भन्दा पनि एउटा विषम परिस्थिति के आइदियो भन्दाखेरि कोभिड आइदियो। कोभिडको बेलामा सर हामीले हाम्रो जुन चौथो पटकको जुन इक्जाम थियो, म चाहिँ 2015 ब्याचको विद्यार्थी, मेरो के अरे लास्ट एटेम्प भनेको 2019को जुन लकडाउन जुन सुरु भयो पहिलो चरणको, त्यसमा चाहिँ हाम्रो इक्जाम परेको थियो। अब त्यो सुरुमा एक हप्ताको चाहिँ लकडाउन भएको थियो, त्यस पछाडि भनौँ न हप्तै पछि गर्दाखेरि 5-6 महिनासम्म चाहिँ सर्यो। र त्यही बिचमा अब हामीले त पढ्ने वातावरण नै थिएन नि, के भन्छ त्यो विषम परिस्थिति त्यो वर्ल्डको लागि चाहिँ थियो। त्यो विषम परिस्थितिमा विश्वमा 1 करोडभन्दा बढी मान्छेहरू ज्यान गुमाएका चाहिँ थियो, त्यो हामी सबैले भोगेकै छौँ। त्यस्तो परिस्थितिमा चाहिँ भन्नाले अब घरमा शान्तिपूर्वक बसेर परिस्थिति चाहिँ थिएन। हाम्रो सबै कपी किताबहरू सबै होस्टेलमा चाहिँ छुटेको थियो, हामी चाहिँ घरमा चाहिँ लकडाउनमा फसेका थियौँ, त्यो पढ्ने वातावरण थिए। मेरै घरमा चाहिँ 3जना मान्छे त्यहाँ बितेका थिए कोरोना लागेर होइन, 3जना मान्छे चाहिँ मरेका थिए होइन, हामी गुमाएका छौँ मैले। त्यति बेला मेरो घरको आर्थिक स्थिति पनि एकदम दयनीय नै थियो होइन, त्यो हाम्रो चाहिँ समस्या थियो। अब त्यति बेला पढ्ने स्थिति घरमा चाहिँ राम्रोसँग थिएन, म आफै पनि फिजिकली एउटा भनौँ न एउटा बिरामी भएर पनि बसेको थिएँ, त्यसले गर्दा मैले राम्रोसँग प्रिपेरेसन गर्न सकिनँ, मैले फेल भएँ। त्यस पछाडि हाम्रो यो मुभमेन्ट चाहिँ स्टार्ट भयो। अब मैले यसो म त फेल भएँ, अब जब स्कलरसिपको विद्यार्थी फेल भइसके पछाडि मैले सोचेँ अब अरू पनि विद्यार्थी फेल भएको छ कि यसो पत्ता लगाउँदाखेरि त यहाँ झन्डै विद्यार्थी फेल भएर रहेछ त, यसो पत्ता हामी लागिसके पछाडि हामी चाहिँ के सोच्यौँ भन्दाखेरि यो अन्यायको विरुद्धमा हामीले लड्नै पर्छ, किनभने विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने, त्यो त एउटा अन्याय हो नि त। त्यही भएर यो अन्यायको विरुद्धमा हामीले चाहिँ मुभमेन्ट स्टार्ट गऱ्यौँ 2078 सालदेखि। 70मा हामी होइन हामीले निकालिसके पछाडि 78 सालदेखि हामीले वैशाखमादेखि हामीले स्टार्ट गऱ्यौँ। अब आज मुभमेन्ट स्टार्ट गरेको 3.5 वर्ष भइसक्यो, अहिलेसम्म हामी न्याय पाउन चाहिँ सकेका छैनौँ। हाम्रो चाहिँ माग के हो भन्दाखेरि हामी पत्रकार महोदयलाई सबैलाई के जानकारी गराउन चाहन्छौँ, हामी सुरुमा माग के थियो भने मौका परीक्षा। हामीले मौका परीक्षा किन माग गर्यौँ, त्यसको पनि एउटा आधार केही कारण थियो। मौका परीक्षा माग किन गर्यो भन्दाखेरि पहिला चाहिँ 2076 सालमा के अरे मौका परीक्षा भइसकेको थियो।
अध्ययन संस्थान आइओएमले मौका परीक्षा गराइसकेको थियो। त्यही भएर हामी के छ भने पैसा मौका परीक्षा भइसकेको छ भने हामीलाई पनि देला नि त, किन अध्ययन संस्थानले त कसैले त कसैलाई पाखा त गर्दैन। त्यो हिसाबले हामी चाहिँ मौका परीक्षाको माग गऱ्यौँ। तर उहाँहरूले के भन्नु भन्दाखेरि होइन के अरे तिमीहरूलाई हामी मौका परीक्षा गर्न सक्दैनौँ। त्यसरी हामीले कोभिडको कुरा पनि निकाल्यौँ कि सर कोभिडमा हामीले पढ्न पाएका थिएनौँ, हामीसँग म लगायत अरू जति पनि विद्यार्थीहरू पीडित छन् त्यो कोभिडको समयमा अनेक विशेष भनौँ परिस्थितिले जुन भोग्यो त्यो विद्यार्थीहरूले होइन, जुन अवसर पाएन पढ्ने, त्यसले गर्दा विद्यार्थी फेल भयो। कमसेकम त्यो विद्यार्थीको पिर मर्का त बुझिदिनुहोस्, त्यो हिसाबले पनि हामी माग गऱ्यौँ। उहाँले त्योलाई पनि सुनिदिनु भएन। त्यसपछि 2075 सालमा एउटा सहमति भएको थियो एउटा अनेरा सिबीसँग, त्यो पनि हामी निकाल्यौँ, त्यसलाई पनि उहाँहरूले होइन अस्वीकार गरिदिनु भयो होइन। यो हाम्रो सुरुको हामी प्रयासहरू चाहिँ थियो। अनि हामीले मौका परीक्षाको माग गर्नुको आधारमा एउटा त्यो के थियो भन्दाखेरि 2076 सालको मौका परीक्षा, त्यस पछाडि हाम्रो एउटा कोभिडको पनि एउटा थियो। अर्को चाहिँ के थियो भन्दाखेरि हामीले नियम कानुनको कुरा गर्दाखेरि के थियो भने विश्वविद्यालयको नियम के थियो भने हामीले 5 वर्ष जुन कोर्स हो हामीले एमबिबिएस त्यसलाई 9 वर्ष पास गर्नुपर्ने थियो, त्योलाई पनि हामी आधार बनाएको थियो। त्यो नियमअनुसार हामी चाहिँ आउट भएको चाहिँ छैनौँ, अहिले पनि भएको छैनौँ।
यस्तो भयो, यस्तो भाइ, यो तपाईँको लामो कुरा भयो कि जम्मा जम्मै कुरा के हो भने तपाईँहरू एमबिबिएसको विद्यार्थी हो, तपाईँहरूले नि 20 पल्ट होस् जाँच दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ पैसा तिरेपछि। कुरो त्यो हो नि त होइन? न्यायिक कुरो त्यही होइन पत्रकार साथी हो, न्यायिक कुरो त्यो हो नि त। यो के भने मिसन मिडिया होइन क्या, यो भनेको युट्युबर साथी हो, माथिबाट हान्ने हो। तपाईँले के बुझ्नु हो भने कान्तिपुरहरूले अन्नपूर्णहरूले चाहिँ के लेख्थ्यो भने मिलाएर लेख्थ्यो। यो कुरामा तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले पैसा बुझाउनु भएको छ होइन सबैले? कसले तपाईँले कति बुझाएको?
सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ, 60 लाखसम्म।
50देखि 60 लाख रुपियाँ पैसा 50देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन, उहाँलाई वैकल्पिक बाटो खोजेर पनि सरकार भनेको के हो, क्याबिनेट भनेको के हो, वैकल्पिक बाटो खोलेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई यो राज्यले पढाउनुपर्छ। र एउटा कुरो, अर्को कुरो के भन्छु भने यो विद्यार्थी यदि सरकारले स्वीकृति दिएर पठाउँछ भने म पनि पढाउन तयार छु। हाम्रो मेडिकल कलेज आएको छ होइन, कमसेकम पनि 100 जना विद्यार्थी म पढाइदिन्छु, हाम्रो मेडिकल कलेजले पढाइदिन्छ। कुरा भन्नुभयो, कुरा चाहिँ त्यो हो। ल, खास गरेर अब एक एकजनाको तपाईँहरूले छुट्टा छुट्टै सोचिदिनुहोस् त उहाँहरूको पीडा।
एउटा म लाइन राख्न चाहेँ सर।
ल
अब चाहिँ हाम्रो अन्तिम माग के भइसकेको छ भन्दाखेरि अब हामीले इक्जाम चाहिँदैन, अब हामीले के अरे पैसै देऊ, हाम्रो पैसा फिर्ता होइन। हाम्रो अहिले अन्तिम माग त्यो भइसकेको छ। किन भन्दाखेरि सङ्घर्ष गर्दा गर्दै 3.5 वर्ष बितिसक्यो। अब हामीले अझै पनि इक्जाम यिनीहरूसँग माग्न खोज्यौँ भने अझै 3.5 वर्ष लाग्ला। यसरी हाम्रो चाहिँ करियर नै धरापमा पर्छ।
अलिअलि
त्यही भएर सर अहिले हामीलाई इक्जाम भन्दा पनि हामीलाई पैसा फिर्ता देऊ, हाम्रो त्यो अन्तिम माग भइसकेको छ। हाम्रो पैसा फिर्ता देऊ, हामी अहिलेको अहिले हामी एक हप्तामा हाम्रो पैसा फिर्ता देऊ, हामी अहिले अर्को बाटो लाग्छौँ। किनभने हामीलाई थाहा छ हामी योग्य छौँ, हामी जताबाट पनि जुन युनिभर्सिटीबाट पनि हामीले पास गरेर ल्याउन सक्छौँ डिग्री, हामी भित्र योग्यता चाहिँ छ। तर उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूले खै किन बुझिराख्नु भएको छैन भन्दाखेरि उहाँको एउटा रणनीति नै त्यो हो, एउटा नेपाली युवालाई एउटा यिनीहरूलाई विदेशीमा बाध्य बनाउने, यिनीहरूलाई त्यो मेडिकल शिक्षाबाट यिनीहरूलाई हतोत्साहित गर्ने, त्यो उहाँहरूको एउटा रणनीति हो। त्यही भएर उहाँहरू ब्यारियरको नाममा उहाँहरूले एउटा पैसाको एउटा छ नि एउटा खेल खेलिराख्नु भएको छ होइन। हो, त्यही भएर तर हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ।
ल त्यही कुरो।
हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्, 40% कटा गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्, त्यति हो हाम्रो माग छ साहेब।